टिभी, जनता मिडिया र एमएस मिडिया तपाईँ हेरिराख्नु भएको छ। म शुभम अधिकारी र आज हामीसँग कुराकानी गर्नको लागि चलचित्र सानो मन, जो चाहिँ असार 27 गतेबाट प्रदर्शनमा आउन लागिराखेको छ। चलचित्र सानो मनका युनिट अहिले चितवनमा आउनुभएको छ। विशेष गरी आज हामीसँग कुराकानी गर्नको लागि चलचित्र सानो मनकी नायिका शिल्पा मास्के हुनुहुन्छ। यो तेस्रो चलचित्र हो शिल्पाजीको। निकै नै राम्री अनि सुन्दरी, निकै नै हट नायिका भन्न रुचाउँछु विशेष गरी। र शिल्पाजीसँगै हामीसँग कुराकानी गर्नको लागि सक्षमजी पनि हुनुहुन्छ। उहाँ चाहिँ पाइलट पनि हो भन्ने कुरा चाहिँ मैले गाई गाई सुने। खास के हो त्यो बारेमा पनि कुराकानी गर्छौँ, फिल्मको बारेमा पनि कुराकानी गर्छौँ। कुराकानी हेर्दै गर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया दिन पनि नबिर्सिनु होला। अब क्रममा म उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। ल भयो, यहाँ दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
शिल्पाजी, हो यो चितवनको गर्मीमा कतिको गर्मी महसुस गरिराख्नु भएको छ?
हजुर, त्यस्तो खासै लागेको छैन मलाई गर्मी।
पहिरनले पनि जनाइरहेछ, पहिरनले पनि जनाइरहेछ तपाईँको
हजुर, जनाइरहेछ त्यो। मलाई चाहिँ अझै गर्मी हुन्छ जस्तो फिल भइरहेको थियो, तर ह्यान्डल गर्ने लायक छ। I think it's 30 degree, so it's manageable. किन हाम्रो सुटिङ थाइल्यान्डमा भएको थियो अनि त्यतिखेर एकदम अति नै ह्युमिड र गर्मी थियो। त्यो हेरी त यो त धेरै राम्रो हो।
सहन सक्नु भएको छ।
हजुर, सहन सक्छु। हजुर,
त पाइलट साहबलाई पनि स्वागत छ।
हजुर, thank you so much.
अघि हामीले कुराकानी गर्ने क्रममा इन्टरभ्यूको सुरुवातमा शिल्पाजीले पाइलट भनेर अलिकति उयो दिनुभएको थियो कि खास के उहाँ चाहिँ कस्तो पाइलट हो?
उहाँ चाहिँ अब फिल्ममा उहाँले कतिको फिल्म उडाउनुहुन्छ, अब को कोलाई उडाउनुहुन्छ त्यो त्यस्तो
भनेपछि प्लेन उडाउने पाइलट होइन उहाँ, प्लेन उडाउने पाइलट त होइन, शिल्पाजीलाई उडाउने पाइलट हो तपाईँ?
हजुर, प्लेन उडाउने पाइलट होइन।
अब त्यो त मुभी हेरेरै थाहा हुन्छ होइन, उडाउँछ कि उडाउन सक्छु कि सक्दिनँ होइन।
उडाउँछु कि उडाउँछु त म मुभीमै थाहा हुन्छ होइन।
अब कुन हिसाबले उहाँलाई भनेको लेभलभन्दा एलिभेट गर्ने त हो नि। सो कुन हिसाबमा म उहाँलाई एलिभेट गरेर सायद अब उडाउने नै हो कि या कतै बढाउने एउटा लेभलमा पुऱ्याउने हो, त्यो त अब मुभी हेरेर मात्रै थाहा हुन्छ।
तपाईँको डेब्यु चलचित्र हो यो?
हजुर,
योभन्दा अगाडि के के गर्नुहुन्छ?
योभन्दा अगाडि मेरो ब्याकग्राउन्ड चाहिँ मेरो हस्पिटल म्यानेजमेन्ट हो र करिब 3 वर्ष जति भएको छ म यहाँ छिरेको र मेरो प्यासन पनि भनौँ होइन, एउटा अपर्च्युनिटी पनि खोजिरहेको थिएँ र त्यही सिलसिलामा मैले मेथड एक्टिङ को गर्न पाएँ होइन। र त्यो सँगसँगै यो क्षेत्रमा अब सर्ट मुभिजबाट छिरेको थिएँ, म्युजिक भिडियो दुईवटा गर्न पाएको थिएँ र त्यही सँगसँगै यो अपर्च्युनिटी आयो र भेरी फर्चुनेटली म यहाँ काम गर्न पाएँ।
निकै भाग्यमानी हुँदो रहेछ, यति हट नायिका, यति राम्री नायिकासँग डेब्यु गर्ने अवसर पाउनु भएको छ होइन।
एकदमै हजुर, एकदमै भाग्यमानी नै भनौँ।
अर्को पक्षमा पनि भाग्यमानी हुनुहुन्छ, सँगै इन्टरभ्यू दिन पाइराख्नु भएको छ। मेन नायक आयुष्मानजी चाहिँ अहिले हुनुहुन्न होइन, उहाँको अनुपस्थितिमा अब फिल्ममा त अलिकति तपाईँ छायामा पर्नु भयो होला उहाँको अगाडि, अलिकति क्यारेक्टरहरू पनि त्यस्तै होला होइन। तर अहिले चाहिँ
होइन, छायामा पर्नु भन्नाले सबैजना सबैको आफ्नो आफ्नो क्यारेक्टर आफ्नो आफ्नो हुन्छ होइन।
होइन क्यारेक्टर वाइज चाहिँ
अब सक्षमले उसको क्यारेक्टरको इनपुट कति छ फिल्ममा होइन, त्यो फिल्मै हेरेर भन्न सक्छ। तर एउटा क्यारेक्टरले अर्को कुरा छायामा पर्नु, ए यसलाई मैले उ गरेँ भन्ने चाहिँ I think it's a very wrong concept. हाम्रो नेपाली फिल्ममा चाहिँ सबैको आफ्नो इनपुट हुन्छ। यो सक्षमको क्यारेक्टर भएन भने हाम्रो फिल्म कम्प्लिट हुँदैन, त्यो रूपमा हेर्नुपर्छ। अनि अहिले आयुष्मान भएको भए पनि सक्षमले यहीँ हुन्थ्यो, हामी तिनजना नै इन्टरभ्यू दिइरहेको हुन्थ्यौँ। सो अहिले आयुष्मान नहुँदाखेरि पनि हजुर ऊ बिरामी भएर आउनु पाएन।
आयुष्मान बिचरा उहाँको हेल्थले गर्दाखेरि अलि साथ दिन सक्नु भएन र यो छायाकै विषयमा चाहिँ स्याडोकोमा चाहिँ इभन अन स्क्रिन र अफ स्क्रिन होइन, मैले कहिले पनि छायामा पर्नु परेन होइन।
हजुर,
मैले धेरै माया पाएँ, धेरै सपोर्ट पाएँ र
विशेष गरी
शिल्पाबाट पनि आयुष्मानबाट पनि होइन, सिन्सको सिलसिलामा दौरानमा या बिहाइन्ड the since पनि हामीले धेरै रमाइलो गरेको छौँ होइन, यति रमाइलो गरेको छौँ। इन्स्टाग्रामहरू पनि हाम्रो सर्ट सर्ट मोमेन्ट्सहरू आइरहेको हुन्छ रमाइलो गरेको होइन, त्यो भ्युवर्सहरूले देख्न सक्नुहुन्छ। सो इनसाइड the movie पनि होइन, जुन क्यारेक्टर मैले पोर्ट्रे गर्न पाएको छु एकदमै राम्रो क्यारेक्टर छ, एज अ बेस्ट फ्रेन्डको क्यारेक्टर छ होइन, र त्यहाँ धेरै माया छ होइन। सो स्याडोको चाहिँ जस्तो लाग्दैन मलाई।
भनेपछि यो आत्मीयताले पक्कै पनि थाहा हुन्छ सक्षमजीले शिल्पाजीलाई उडाउनुहुन्छ।
अब
फिल्मै हेर्नुपर्छ।
त्यही त फिल्मै हेर्नुपर्छ निष्कर्षमा।
चलचित्र सानो मन, तपाईँहरूको मन चाहिँ कस्तो छ, सानो छ या ठुलो छ?
अब फिजिकली मन त यत्रो नै हुन्छ, सानै हुन्छ। अब त्योभित्र मन कसरी ठुलो हुन्छ होइन, आफूले आफ्नो बानी बेहोराले थाहा हुने हो होइन। अब त्यो मन त ठुलै छ जस्तो लाग्छ अहिलेसम्म।
सानो मन चाहिँ हाम्रो यस टाइटल किन राखेको भने अब जस्तो हामी जति जे हाम्रो सुयोग दाइले पनि भन्नुहुन्थ्यो होला if present भए, हामी जति जे गरे पनि हाम्रो एउटा सानो मन हुन्छ कि सानो कुरामा हाँस्छौँ, सानो कुरामा रुन्छौँ होइन, सानो एक्सपेक्टेसन हुन्छ हाम्रो, धेरै हुँदैन क्या त्यो। अब डेप्थमा गएपछि अब अलिक फिल हुने हो कि, तर एउटा सानो मिठो होइन चुटुक्क परेको मन हुन्छ। सो सबैको सानो मिठो चुटुक्क मन छ होइन अब यहाँ। अनि मुभीमा पनि हामीले त्यही देखाउन खोजेका छौँ होइन कि मन त सबैको सानै हो, सानै कुरामा हाँस्छौँ, सानै कुरामा रुन्छौँ, सानै कुराले हाम्रो डिफ्रेन्स एकदम लाइफमा चेन्ज गराउँछ। र एउटा माया हिसाबमा चाहिँ सानो मन भनेर चाहिँ त्यही देखाउन खोजेको।
यो शिल्पाजीको उता हलिउड छोडेर आइराख्दाखेरि साइन गरेको हिसाबले पहिलो चलचित्र थियो क्या होइन?
सानो हजुर। होइन,
थाहा भएको हिसाबले अब फिल्म गर्छु भन्ने हिसाबले 2 वर्ष अगाडि साइन गर्नुभएको भन्ने भनेर कथा चाहिँ सुन्नु भएको थियो भन्ने कुरा।
साइन चाहिँ गरेको थिएन, कुरा चाहिँ भइरहेको थियो, कथा चाहिँ सुनेको थिएँ मैले 1.5 वर्ष अगाडि। साइनको हिसाबले चाहिँ होइन, तर मैले चिन्जान चाहिँ भइरहेको थियो।
कागजपत्र नै हो पहिलो चाहिँ साइनको हिसाबले चाहिँ।
साइनको हिसाबले ब्रेकअप हो मेरो पहिला, अनि त्यसपछि कागजपत्र हो, तर सुटिङको हिसाब चाहिँ कागजपत्र पहिला गरेँ, तर त्यो जसरी मुभी आयो त्यही हिसाबले भन्नु पर्दा
ब्रेकअप र सानो मनमा चाहिँ कुन पहिला सुटिङ भयो?
ब्रेकअप।
ब्रेकअप भएको।
हजुर, ब्रेकअप त धेरै अगाडि सुटिङ भएको हो।
आशिर्मानसँग ब्रेकअप गरेर आयुष्मानसँग, भाइसँग ब्रेकअप गरेर दाईसँग लभ गर्न लाग्नु भएको छ।
हजुर हजुर हजुर
अब यो कुराकानी अलिकति जोडौँ।
हजुर
दाईसँग रोमान्स गरिराख्दाखेरि र भाइसँग रोमान्स गरिराख्दाखेरि स्क्रिन रोमान्स होइन गरिराख्दाखेरि कतिको फरक पाउनुभयो?
हजुर हजुर हजुर।
के चाहिँ एक्सपेक्टेसन के थियो तपाईँको?
एक्सपेक्टेसन चाहिँ I think कम्फोर्टेबलै हुन्छ जस्तो लाग्थ्यो, किनभने मैले आयुषलाई पनि चिनेको अलमोस्ट 5 इयर्स भइसक्यो। हामी पहिला पनि पहिलादेखिको साथी हो, लाइक चिनजान भइरहेको, त्यो नचिनेको मान्छे चाहिँ थिएन। सो फिल्ममा आउँदाखेरि पनि ए अँ चिनेकै मान्छे हो, झन् सजिलो हुन्छ काम गर्नलाई। पहिलेदेखि भेट भएको एकैचोटि अब भर्खर चिनेको मान्छे र चिनिरहेको मान्छेसँग काम गर्नु डिफ्रेन्ट हुन्छ। सो आशिषसँग काम गर्दा पनि एकदम कम्फोर्टेबल थियो काम गर्नलाई होइन। हामी त्यत्रो वर्ष, एक वर्ष नै लाग्यो हाम्रो सुटिङ ग्याप ग्याप हुँदै। सो रमाइलो थियो, टिमै रमाइलो थियो। ब्रेकअपमा अलिकति लाइट मुभी थियो त्यो चाहिँ, सो रमाइलो धेरै भयो यसमा। तर सानो मनमा चाहिँ I think यसमा चाहिँ इमोसनल लेभल धेरै थियो हाम्रो क्यारेक्टरहरूको। हामीले सानोदेखि ठुलो इमोसनसँग लग्नुपर्ने थियो, फेसकै एक्सप्रेसनले माया जताउनु पर्ने थियो, फिजिकल हाम्रो कन्ट्याक्ट केही पनि थिएन। So it was quite difficult, तर दुईजनासँग काम गर्नु चाहिँ एकदम सजिलो छ र Ayushman is a very good actor होइन। उसँग काम गर्न पनि त्यो हाम्रो एक दुई टेकमा हाम्रो ओके भइहाल्थ्यो सर्ट, त्यसको मतलब हामीले त्यति धेरै मिहिनेत गर्नु पर्दैन थियो, हाम्रो एक्सन रियाक्सनै राम्रो आइहाल्थ्यो। So it was very easy to work with him.
ब्रेकअपमा चाहिँ इन्टिमेट सिन थियो, यता थिएन भन्ने कुरा।
हजुर हजुर, छैन, हजुर हजुर।
यता अपेक्षा थियो कि थिएन? भाइसँग रोमान्स गरिसकेपछि दाइसँग रोमान्स गर्न पाएँ भन्ने थियो कि थिएन? स्क्रिन रोमान्स गर्न पाएँ भन्ने थियो
मलाई त्यस्तो भाइसँग दाइसँग रोमान्स गर्न पायो भने मलाई त्यस्तो केही पनि लागेको छैन, किनभने उनीहरू भाइ दाइ भन्दा पनि उनीहरू डिफ्रेन्ट इन्डिभिजुअल हो, दुईजना आफ्नै ठाउँमा को एक्टर हो होइन, अब एक्टर्स हो दुईजना आफ्नै इन्डिभिजुअल छ। सो आशिर पनि एउटा एक्टर हो। अब मैले बिचमा नाजिरसँग पनि काम गरेँ, नाजिरसँग पनि त्यस्तै कम्फर्टेबल थियो मलाई काम गर्न, आयुषसँग पनि त्यस्तै भयो। तर मलाई त्यो वा दाइसँग रोमान्स गर्नु पाएँ भाइसँग त्यस्तो चाहिँ मलाई केही पनि छैन हेर्नुहोस् होइन। अब नेक्स्ट अर्को मुभीमा म अर्कै मेरो क्यारेक्टरसँग गर्नु पाउनुहुन्छ, त्यो अनस्क्रिन हामीले देखाउने कुरा हो, त्यो पर्सनली चाहिँ केही पनि छैन।
भनेपछि त्यता मन थिएन भनेपछि सक्षमजीतिरै मन थियो।
अब त्यही त्यो कुरा खोलायो भने त अलिकति हामीलाई अप्ठ्यारै हुन्छ होइन। सो इन the and चाहिँ मुभी नै हेर्नुपर्छ, यो के कस्तो छ केमिस्ट्री होइन, कुन लेभलमा हामीले पर्फर्म गरेका छौँ। र हाम्रै यसमा चाहिँ पर्सनली डबिङको बेला पनि हेर्दै गर्दाखेरि होइन एकदम नेचुरली आएको छ सबै क्यारेक्टर्सको होइन, एउटा नेचुरल फ्लोमा देख्नुहुन्छ। एक्टिङ गरेर हो भन्ने जस्तो पनि हुँदैन। त्यसमा चाहिँ फोर्चुनेटली मैले पनि केही हदसम्म राम्रो पर्फर्म गर्न पाएँ होइन, त्यो पनि खुसी भएको छ। सो एउटा नेचुरल फ्लोमा गएको छ र रोमान्स या एउटा फ्रेन्डसिप या जुन रिलेसनसिप छ त्यो चाहिँ अब स्क्रिनमै देख्नुहुन्छ।
शिल्पाजी, तिनजनासँग काम गरिराख्दाखेरि तिनवटा नायकसँग, मुख्य नायक उहाँ पनि हो, अघि छायामा भनिराख्दाखेरि पनि अलिकति चित्त दुखाइको विषय पनि भयो होइन। चारजना नायकसँग काम गरिराख्दाखेरि तपाईँलाई सबैभन्दा अलिकति कम्फर्ट लागेको चाहिँ न सबैसँग लागेको छ भन्नुहुन्छ तपाईँले पक्कै पनि होइन, मैले प्रश्न गर्नु नै पर्दैन।
हजुर हजुर हजुर।
अलिकति बढी भन्दा पर्दाखेरि चाहिँ
बढी भन्नुपर्दाखेरि अब सबैजना
कोही पनि रिसाउनु हुँदैन।
सबैजना म त लकी ठान्छु, like all my co actors are very comfortable र कहिले पनि मलाई त्यो हुन्छ नि अनकम्फर्टेबल जोनमा, किन हामी as a female as a women पनि फिल्म इन्डस्ट्रीमा काम गर्न अलिक गाह्रो नै हुन्छ हामीलाई होइन। अब नराम्रो को एक्टर पऱ्यो भने धेरै कुरा हामीले हेर्नुपर्ने हुन्छ होइन, कसरी लिन्छ के गर्छ। अनि त्यो कहिले पनि मलाई चारवटा को एक्टरसँग त्यस्तो भएन कि त्यो भेरी गुड फ्रेन्ड्स। काममा हामी काम गर्थ्यौँ, बाहिर पनि बिहाइन्ड the scene पनि हामी जिस्किरहेको हुन्थ्यौँ, हाम्रो पर्सनल गफ काफ पनि भइरहेको हुन्थ्यो होइन, सल्लाह सुझावहरू पनि दिइरहेको हुन्थ्यो। अनि एक्टिङको एज अ को एक्टरको हिसाबमा चाहिँ भन्न एकदम गाह्रो छ किनभने त्यो I think I was very comfortable working with Nazir Hussain, किनभने हाम्रो त्यो थिएटरको भन्दाखेरि पनि हाम्रो सुटिङ चाहिँ तुलसीपुर दाङमा भएको थियो।
थिएटरको भएको हिसाबले पनि।
अनि म त्यतिखेर ठ्याक्क भर्खर लन्डनबाट फर्केको थिएँ। अनि कागजपत्र was my first shoot भएको मुभी। अनि मलाई एकदम गाह्रो भइरहेको थियो सुटिङमा होइन, म एकदम फ्रस्ट्रेट पनि भइरहेको थिएँ। एक हप्ता भइसक्यो थियो त्यो अब नयाँ ठाउँमा होइन, त्यो त्यहाँको पानी हावापानी मिल्न, नेपाली सुटिङ टिमसँग घुलमिल हुन। अनि त्यसमा नाजिरले मलाई एकदमै हेल्प गरेको थियो। अनि क्यारेक्टर डेभलप गर्नुको साथसाथै अब हुन्छ नि यस्तो यस्तो हुन्छ, उसले जस्ट मलाई एज एन एक्टर चाहिँ, as an actor to actor चाहिँ उसले मलाई एकदम सपोर्ट गर्थ्यो, since it was my first onset experience नेपालमा। सो त्यसको कारणले गर्दा चाहिँ I think Nazir help me a lot.
जस्तो शिल्पाजीको नजरमा चाहिँ सानो मन कस्तो चलचित्र, तपाईँको क्यारेक्टर चाहिँ कस्तो छ चलचित्रमा?
मेरो क्यारेक्टर चाहिँ एकदम निर्वाण र सानो क्यारेक्टर ठ्याक्क अपोजिट छ। म चाहिँ एकदम इन्ट्रोभर्ट र साई छु, अलिकति मलाई मान्छेहरूसँग घुलमिल हुन टाइम लाग्छ, बाहिर जाँदैन, अलिक कसो भनौँ त्यो उसलाई के कुराले दबाइरहेछ सानियालाई। अब सिन्स आयुष छैन यहाँ, आयुषको क्यारेक्टर पनि भनिदिइहाल्छ। निर्वाण चाहिँ ठ्याक्क सानियाको अपोजिट छ, उसलाई चाहिँ एकदम फन लभिङ छ, उसलाई लाइफमा धेरै कुरा गर्नु छ, मान्छे उसको साथीभाइ धेरै छ, उसलाई अब हुन्छ नि फन लभिङ एकदम जोयफुल क्यारेक्टर छ। वेयर सानिया चाहिँ ठ्याक्क उसको अपोजिट छ। यो दुइटा क्यारेक्टरको जर्नी छ, एकअर्कालाई भेटेपछि उहाँहरू अब कुन लेभलसम्म जानुहुन्छ, उहाँहरूको सबैजना इन्भल्भ भएर, अनि यो फिल्मको जर्नी छ एउटा, हो त्यसकै बारेमा हो सानो मन चाहिँ।
जस्तो नेपालमा चल्तीका नायिकाहरू, नम्बर 1 नायिकाहरू भनिएका नायिकाहरू पनि बलिउड हलिउडमा काम गर्न जान इच्छुक हुनुहुन्छ कि तपाईँ हलिउडमा काम गरिसक्नु भएको मान्छे नेपालमा आएर काम गरौँ भन्ने सोच कसरी आयो, कहाँबाट आयो?
हजुर, त्यो सोच त पहिलेदेखि थियो अभियसली, कसलाई चाहिँ आफ्नो देशमा आएर आफ्नो फिल्ममा काम गर्नु मन लाग्दैन होइन। त्यतिखेर काम गर्दाखेरि पनि एउटा रिस्क चाहिँ थियो, अब म यहाँसम्म आइसकेँ, म जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भएर मेरो लागि पनि त्यो एउटा ठुलो रिस्क एउटा डिसिजन थियो। तर हामीले रिस्कै नलिकन जे कुरा गर्नुको लागि रिस्क त लिनुपर्छ नि त। जहिले पनि एउटै काम गऱ्यो भने मोनोटोनियस हुन्छ होइन। त्यो च्यालेन्ज भएर नै काम गर्न पनि रमाइलो लाग्छ जस्तो लाग्छ। अनि नेपालबाट अपर्च्युनिटी आइरहेको थियो, राम्रो ब्यानरको फिल्महरू आइरहेको थियो, राम्रो डिरेक्टरहरूको राम्रो को एक्टरहरू हुनुहुन्थ्यो, अनि why not नेपालमा के गरौँ न त भनेर फर्स्ट फिल्म गर्न आएँ। मलाई एकदम राम्रो लाग्यो, फिडब्याक पनि राम्रो आएको थियो पर्फर्मेन्सको लागि। अनि सेकेन्ड फिल्म पनि त्यसरी रमाइलो भयो। त्यही कारणले I think बिस्तारै बिस्तारै हुँदैछ, त्यहाँ पुग्दैछु। सो रमाइलो छ काम गर्नु नेपालमा।
अघि मैले गरेको प्रश्नले चित्त दुखाएको तपाईँलाई? चित्त दुखाएको होइन, जस्ट लाइक चित्त दुखेको भन्दा नि जस्ट हामी पनि एज एन एक्टर चाहिँ हामी कति दिन ट्राई गर्छौँ, अनि सुनिदिनु हुँदैन रहेछ होइन। हामीले पनि तपाईँहरूलाई रेस्पेक्ट गरेपछि तपाईँहरूले पनि हामीलाई रेस्पेक्ट गरिदिनु जस्तो लाग्छ। अनि सिन्स एटलिस्ट ट्राई त गरिरहेको छ नि, सिन्स हाम्रो मुभी बिजनेस पनि राम्रो भएको छैन, एक्टर्सहरू पनि धेरै हुँदैन, एटलिस्ट कसैले ट्राई गर्दाखेरि हामीलाई पनि एप्रिसिएट गर्दै हुन्थ्यो नि, यस्तो क्वेसन्स नसोध्दै हुन्थ्यो नि, हामीलाई डिमोटिभेट नगर्दै हुन्थ्यो भने त्यस्तो आउँछ क्या। अब मैले त अब म पाइ गर्दिनँ, तर मैले लन्डनमा पनि 7-8 वर्ष बसेर त्यहाँ काम गरेर आएको, मलाई त एक्सपिरियन्स छ मान्छेहरूसँग डिल गर्न, हजुरसँग बोल्न। अब भर्खरको अब 20-22 वर्षको नयाँ एक्ट्रेस हुनुहुन्छ अरे, उसलाई एक्टर बन्न एकदम प्यासन छ अरे, उहाँको 2-3वटा फिल्म चलेन अरे, आएर उहाँले इन्टरभ्यू दिँदा यस्तो क्वेसन्स आयो भने छोडिदिनुहुन्छ क्या उहाँले, बुझ्नु भएन, त्यो एक्सपिरियन्स छैन, मान्छेसँग डिल गर्नु सक्नुहुन्न भने। मेरो एक दुईजना साथी छ, नाम नलिउँ, उहाँले भयो अब नेपाली फिल्म नगर्ने, किनभने यहाँ केही हुने नै छैन, हामीले जति मिहिनेत गरे पनि देख्ने होइन, खुट्टा तान्ने प्रवृत्ति छ भन्ने
खुट्टा ताने धेरै छ, यहाँ बसेर कामै छैन, बरु ठिकै छ बाहिर जान्छु, विदेश जान्छु, बिजनेस गर्छु। सो त्यो भइरहेछ होइन।
ढिलो आयो, कडा आयो।
हजुर, सो धेरै कडा एक्टर्सहरू आउने चाहिँ इम्पोर्टेन्स छ नेपाली फिल्ममा। हामीलाई पनि होस् न होइन, यस्तो खतरा खतरा एक्टर आइरहेछ है, हामीलाई नि हुन्छ नि यो रोल गर्दा यसले लग लाग्यो भने एउटा कम्पिटेटिभ भाइब पनि आओस् जस्तो लाग्छ। अहिले त I think हाम्रो ह्यान्डफुल अफ एक्टर्स हुनुहुन्छ जसलाई चाहिँ हुन्छ नि इभन हामीलाई फिल्ममा अहिले कास्ट गर्नु नि एकदम गाह्रो भइरहेछ क्या, किनभने टाइमिङै नभएर, धेरै एक्टर्स नभएर।
सचिनजी, तपाईँको नजरमा चाहिँ फिल्म कस्तो र तपाईँको भूमिका कस्तो, छोटकरीमा बताइदिनु।
मेरो नजरमा चाहिँ यो फिल्म एउटा लभ स्टोरी नै हो होइन। र लभ स्टोरी एज लाइक एउटा क्लिसेको रूपमा केटाकेटीको लिडको मात्रै होइन, यसमा चाहिँ एज अ ओभरअल लभको डेफिनेसन दिन खोजिएको छ होइन। चाहे त्यो आमा बुवा छोराको होस् या दुईजना साथीको होस् या साथीको रिलेसनसिप उसको साथीको आमा बुवासँग अङ्कल आन्टीसँग होस् या लङ लस्ट पुरानो साथी लाइक जो सानो बेला कनेक्सन भएको थियो छोडेर फेरि कनेक्सनमा आएको, त्यो चाहिँ एज अ ओभरअल लभको डेफिनेसन दिएको छ। र यो स्टोरी चाहिँ हाम्रो यो मुभीमा चाहिँ यो कनेक्सन जसले पनि पाउन सक्नुहुन्छ क्या होइन, कि एक्सपिरियन्स भएको मेरोमा पनि यो भएको थियो है, मलाई पनि कसैले यसरी नै मोटिभेट गरेको थियो है, या मलाई पनि कसैले सपोर्ट गरेको थियो या म एज अ मेरो क्यारेक्टर बेसमा भन्दाखेरि मेरो मनपर्ने साथीको पनि यस्तो भएको थियो है, उसलाई पनि यस्तो गरेको थिएँ, मलाई पनि भएको थियो, त्यस्तो मान्छेले रिलेट गर्न सक्नुहुन्छ क्या। सो यो मुभीमा चाहिँ ओभरअल it's a experience, राम्रो एक्सपिरियन्स छ होइन। र हाम्रो दर्शकहरूले पनि हाम्रो टेक्निकल एस्पेक्टदेखि मुभीदेखि होइन, स्क्रिप्टिङदेखि एक्टिङदेखि मैले भने नि नेचुरल एक्टिङ छ होइन। सो एउटा राम्रो एक्सपिरियन्स जुन मुभीमा एक्सपिरियन्सको हिसाबमा चाहिँ त्यो राम्रो मिठो एक्सपिरियन्स लिएर चाहिँ जान सक्नुहुन्छ।
शिल्पाजीले ट्रेलर हेर्नुभयो फिल्मको पुरै? आफ्नो
अभियसली।
तपाईँ सामाजिक सञ्जालमा कतिको फलो गर्नुहुन्छ सामाजिक सञ्जाल?
सामाजिक सञ्जाल कतिको फलो गर्नुहुन्छ र म ठिकै फलो गर्छु। I won't say I am like.
जस्तो तपाईँको यो फिल्मको सानो मनको को एक्टर आयुष्मान देशराज जोशीको विभिन्न ट्रोलहरू आइरहेको छ होइन, त्यही ट्रोललाई लिएर लास्टमा एउटा संवाद छ, उहाँको बुवाले उहाँलाई आँपको जस्तो अनुहार भन्ने कुरा छ, उहाँको त्यही विषयमा धेरै ट्रोलहरू पनि आइरहेको छ।
हजुर हजुर
त्यो ट्रोललाई तपाईँले कसरी लिनु भएको छ, हेर्नु भएको छ अहिलेसम्म उहाँको त्यो ट्रोल?
हेरिरहेको छु। I think उसले त्यो कमेन्डेबल जबै भन्छ आयुष्मानलाई, किनभने त्यो आफूले जोक लिनु it's a very hard job होइन। उसले त्यो जोक आइरहेको थियो तर उसले आफैले एक्सेप्ट गरेर ठिकै छ नि त, झन् आफ्नो मजाक उडाइरहेको छ होइन। त्यो चाहिँ I really respect him for that. अनि जति पनि ट्रोल आइरहेछ, गुड पब्लिसिटी के भन्ने, अब मुभी आउँदैछ राम्रो पब्लिसिटी हो भन्छु।
तपाईँ पछिल्लो समयको निकै नै सर्वाधिक चर्चित गीत, अब यो आउट अफ ट्र्याक लास्टमा अन्तिम अन्तिममा छौँ, गलबन्दी सुन्नु भएको छ?
हजुर हजुर
हुन त ढिलो आयो कडा आयो पनि अघि नै तपाईँकै मुखबाट सुनेको हो, सुन्नु भएको छ?
हजुर सुनेछु, हजुर सुनेछु, सुनेछु, हजुर सुनेछु।
थोरै गुनगुनाउनु भन्यो भने त
म त्यो चाहिँ आउँदैन, गुनगुनाउनु चाहिँ आउँदैन। मैले एकचोटि चाहिँ हेरेको थिएँ भिडियो, तर म गीत चाहिँ थाहा छैन। अब हामी फिल्ममा यस्तो हुन्छ, गायकको नाम त थाहा थियो, मैले बिर्सेँ।
गायकको थाहा छ? अभिनय चाहिँ कसको छ?
उहाँकै हो, उहाँकै हो, उहाँकै हो।
अभिनय पनि थाहा भएन, अभिनय नि उहाँको छ। अनि there's नि उहाँ के हो, उहाँ नै हुनुहुन्छ नि होइन फिल्म।
म अलिक कन्फ्युज भएँ।
लेडिज भनेको मैले
लेडिज चाहिँ थाहा भएन मलाई, सरी।
त्यही गलबन्दी विवादमा भएर अलिकति प्रकाश सपुत चाहिँ उहाँको हो होइन, उहाँलाई चाहिँ अलिकति जातीय विभेद गरेको भन्ने कुरालाई पनि धेरै चर्चा परिचर्चा पायो।
ए हजुर,
तपाईँले चाहिँ कसरी लिनुहुन्छ? तपाईँ
कस्तो जातीय विभेद भन्नाले?
जस्तो प्रकाश सपुतलाई चाहिँ कामी भनेर अलिकति विभेद गर्न खोजिएको भन्ने कुराले सामाजिक सञ्जाल तात्यो कि, त्यो विषयलाई कसरी लिनु भएको छ?
ए हजुर हजुर, ए ओके ओके। I think त्यो म त हेर्नु पोजिटिभली लिन्छु। अब त्यस्तो भएकै चाहिँ भनेको चाहिँ एकदम रङ हो, किनभने अहिलेको जमानामा आएर हामीले जातभातको कुरा गरेर सुहाउँदैन होइन। अनि उहाँ आफै पनि यस्तो, सरी, उहाँ आफै पनि यस्तो ट्यालेन्टेड कलाकार हुनुहुन्छ होइन। उहाँको पहिला गीतहरू पनि ट्रेन्डिङमा आएको हो र अहिले पनि एकदम राम्रो गरिरहनु भएको छ। र त्यो I think मान्छेहरू त्यो एउटा हुन्छ नि, मैले हजुर भनेर खुट्टा तान्ने मेलो, अब सिन्स उहाँले राम्रो गरिरहनु भएको छ, नम्बर वानमा आइरहनु भएको छ, गीत पनि हिट भइरहेको छ, त्यो कहाँबाट चाहिँ उहाँलाई तल ल्याऊँ, कहाँबाट चाहिँ उहाँलाई तल ल्याऊँ भनेर त्यो बानी चाहिँ हाम्रो एकदम नराम्रो छ क्या। उहाँको राम्रो गर्छ, राम्रो गर्न दिउनु नि त, किन खुट्टा तान्ने?
जस्तो यो भनिरहँदाखेरि चाहिँ हाम्रै फिल्मको प्रमोसन पनि भयो, सानो मन सानो मन गरेर चाहिँ उहाँहरूले त्यस्तो भन्नुभएको भन्ने होइन, फिल्मको प्रमोसन पनि गरिदिनु भयो कि उहाँहरूले सानो मन गरेर ठुलो मन।
हजुर हजुर, सानो मन भएर त्यस्तो नगर्दैन, ठुलो मन ठुलो मन हुनुपर्छ होइन। जे भए पनि उहाँ जस्तो जातको जेसुकै भए पनि नेपाली त नेपाली नै हो नि त होइन। जे भए पनि उहाँले वर्ल्ड वाइडै त्यो गीत गुन्किरहन्छ। मेरो अस्ति युकेको साथीको स्टोरीमा त्यो गीत बजिरहेको थियो। अहिलेको मोडर्न उहाँहरू हुन्छ नि, युकेमै हुर्केको मान्छेले बजाइरहनु भएको थियो। त्यो उहाँले हाम्रो एउटा कल्चर पनि त प्रिजर्भ गरिदिनु भएको छ नि। त्यो कुराको लागि चाहिँ हामीले जे कुरा पनि पोजिटिभली लिनुपर्छ जस्तो लाग्छ।
हामी कुराकानीको अन्त्यमा छौँ, जहाँ जाँदै सानो मन जति त दर्शकहरूले इन्टरभ्यू हेरिराख्नु भएको छ, ठुलो मन बनाएर सानो मनको इन्टरभ्यू हेरिराख्नु भएको छ होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई तपाईँहरू दुवैजना?
हजुर। जसरी हामी सानो मान्छे, हामी सानो मान्छेहरूले ठुलो मन बनाएर बनाएको चलचित्र हो। म धेरै भन्न चाहिँ चाहन्न, किनभने 2 घन्टाको मुभी हुन्छ, एकदम इन्टरटेनिङ छ, हजुरहरूको टाइम र पैसा वेस्ट हुँदैन। अनि हजुरहरूलाई रोमान्टिक अलिकति फ्यामिली ड्रामा मनपर्छ भने मुभी हेर्न जानुहोस्, किनभने हाम्रो फिल्म हेर्न पनि आफ्नो आफ्नो हुन्छ क्या, कसैलाई थ्रिलर मनपर्छ, कसैलाई सस्पेन्स, कसैलाई horror.
हजुर,
So this movie is more for family, friends and lovers.
Lovers.
So If you like that kind of movie, एकचोटि गएर हेरिदिनुहोस् होला। It's a राम्रो बनेको छ फिल्म, हामीले ट्राई गरेछौँ।
डेट भनिदिनु।
डेट हजुर भनिदिनुहोस्।
असार 27 गते जुलाई 12मा होइन, प्लिज पुगिदिनु होला। हामीलाई सानो मनलाई ठुलो मन लिएर हेर्नु होला।
सानो मन ठुलो पर्दामा, ठुलो मन गरेर हेर्नु होला ठुलो पर्दामा।
र हामीलाई अब जुन हामीले यति काम गरेका छौँ होइन, हाम्रो एक्सपेक्टेसन हुन्छ कि हामीले हाम्रो भ्युवर्सको डिमान्ड अनुसार फुलफिल गर्न सकौँ होइन। हाम्रो भ्युवर्सहरूलाई हो एक्सपेक्टेसन हुन्छ, उहाँले एक्सपेक्टेसन राख्नुहुन्छ र त्यो एक्सपेक्टेसनलाई मिट गरेर ए नेपाली फिल्म यतिसम्म बनेको छ भन्ने चाहिँ उहाँको अनुहारमा पनि एउटा स्माइल हामीले दिन सकौँ, त्यही हो हाम्रो इच्छा। र
हस्, शिल्पाजी र सचिनजीको केमिस्ट्री पनि अझ अन्य अन्य फिल्ममा पनि देख्न पाऊँ। सानो मन ठुलो मन गरेर दर्शकहरूले धेरै हेरेर रुचाउनु होला। यहाँ दुवैजनालाई धेरै धेरै शुभकामना छ, इन्टायर टिमलाई पनि शुभकामना छ। यो समयको लागि पनि धेरै धेरै धन्यवाद।
thank you so much, thank you so much.
हस्, thank you, thank you.